र समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न निरन्तर दृढतापूर्वक क्रियाशील रहिरहनु भएको यो अवस्थामा उहाँलाई शारीरिक स्वास्थ्यले थोरै समस्या पुर्याएको छ। त्यसका लागि हामी अहिले चाहिँ यो मैदानमा सबै युवाहरू, देशभरका आम युवाहरूको प्रतिनिधित्व गर्दै युवा विद्यार्थीहरू अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। हामी यो देशमा जे जस्ता सपनाहरू जागृत भएर आएका छन्, 62-63को जनआन्दोलनले नेपालको राजनीतिलाई जुन ढङ्गले अगाडि बढाउने सङ्कल्प राजनीतिक नेतृत्वले लिइरहेको छ, त्यो सङ्कल्प पुरा गर्न सक्ने एउटा दृढ अठोट भएको शक्तिशाली राजनेता केपी शर्मा ओली भोलि फेरि जनताको माझमा आएर जनताका चाहनाहरूलाई, जनताका इच्छाहरूलाई, आवश्यकताहरूलाई पुरा गर्नका निमित्त उहाँको नेतृत्व आवश्यकता छ। त्यसका निमित्त उहाँ चाहिँ सकुशल त्यहाँबाट बाहिरिनुपर्छ र मुलुकको नेतृत्व फेरि गरिरहनुपर्छ। हामी सम्पूर्ण युवाहरूको तर्फबाट कामना गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ कि कमरेड केपी ओलीको भित्र स्वास्थ्य उपचार पूर्ण सफल होस् र छिटोभन्दा छिटो स्वास्थ्य चाहिँ रिकभरी भएर मुलुकको राष्ट्र निर्माणको यो अभियानमा नेतृत्व गर्न फेरि आइपुग्नुहोस्। हामी उहाँका पछाडि पछाडि लागेर राष्ट्र निर्माणको अभियानमा क्रियाशील रहन तयार छौँ। त्यसका निमित्त शुभेच्छा प्रकट गर्दछौँ, प्रार्थना पनि गर्दछौँ।
हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईहरुका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बीचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार, खुसीको खबर यहाँहरूका बीचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आज मिति 2076 साल फागुन 21 गते त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद।
अनि ग्रेजुअली चाहिँ रिकभरी हुन्छ।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसैलाई भेट्न पाउनुहुन्न एक हप्तासम्म?
एक हप्तासम्म चिकित्सक टोली छोडेर अरू कसैले भेट्न पाउने मात्रै
परिवारका सदस्यहरूले पनि भेट्न पाउँदैनन्, खालि डाक्टरले मात्रै भेट्न पाउने अनि शीर्ष नेताहरूले पनि भेट्न नपाउने।
नपाउने एक हप्तासम्म
एक हप्तासम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अस्पतालमा आएर कसैले पनि भेट्न पाउँदैन एक हप्तासम्म छ नि।
पाउने। त्यही उहाँको मेन उपचार भनेको त्यही हो। किनभने इन्फेक्सन भयो भने फेरि यति हामीले गरेको मेहनत सबै चाहिँ खेर जान्छ होइन। मेन नै उहाँले चाहिँ आइसोलेसनमा राखेर औषधिहरू चलाउँछ।
तपाईँलाई थाहा छ मृगौला प्रत्यारोपणको लागि गृह कार्य के के गर्नुपर्छ? तपाईँले त हेर्नु पनि भएको छ, भोग्नु पनि भएको छ।
भने गृह कार्य त सबै किसिमको होल बडीको होइन, सबै चेकअप गरेर मेन त मैले भने मुटुको अवस्था, एन्जियोग्राफी होइन, दाँतदेखि लिएर छातीदेखि लिएर सबै हामीले चाहिँ अस्ति भर्ना गरेर सबै विशेषज्ञहरूले हामीले हेरेर हामीले रिटर्नमा स्वीकृति दिएपछि मात्रै चाहिँ यो प्रत्यारोपण भएको, सबै होल बडी।
होल बडी प्रधानमन्त्रीको चेकअप गर्दाखेरि कुनै पनि समस्या देखिएन।
त्यस्तो मेजर चाहिँ यो प्रत्यारोपण गर्न नमिल्ने कुनै समस्या देखिएन।
अब प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री तपाईँले भन्नुभयो भेटवार्तामा कुराकानीमा आउनको लागि अझै पनि एक हप्ता लाग्छ भन्ने तपाईँले भन्नुभयो मिनिमम।
एक हप्ता मिनिमम।
अब एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा फर्कन सक्नुहुन्छ देश र जनताको काममा?
अब त्यो हामीले हेर्दै जान्छु। उहाँ त भन्नु त उहाँले मलाई हिजो पनि उहाँले भन्नुभएको थियो के छ तपाईँ, होइन म एक हप्तापछि क्याबिनेट मिटिङ बनाउँछु भनेर उहाँको हिम्मत होइन, तर हिम्मत मात्रै भएन
त्यसमा एक हप्तापछि प्रधानमन्त्री क्याबिनेटको बैठक बोलाउँछु भनेर भन्नुभएको थियो हिजो अपरेसन हुनुभन्दा पहिला।
भन्नुभएको छ होइन। म सबै आफ्नो काममा सबै काममा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, मलाई केही हुँदैन। अब हामीहरू चिन्तित थियौँ, ढुक्क हुनुहोस्, म एक हप्तापछि काममा फर्किन्छु भनेर भन्नुभएको छ। अब तर त्यो उहाँको अवस्था हेर्दै होइन, यो त फर्स्ट स्टेपको यो सक्सेस हो होइन। मृगौला प्रत्यारोपणमा पछि पनि प्रब्लम हुनसक्छ। अब त्यो हेर्दै गएर मात्रै हामी चाहिँ डिसाइड गर्न सक्छौँ।
त्यसमा एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा बिस्तारै फर्कन सक्नुहुन्छ, सम्भावना छ, सम्भावना छैन।
केही प्रब्लम भएन भने सम्भावना छ,
उहाँको त आत्मबल दह्रो छ, हिम्मतिलो साहसिलो व्यक्तित्व हो केपी शर्मा ओली भनेको।
एकदम दह्रो, एकदम एकदम
त्यसो भए मलाई एउटा कुरा बताउनु, तपाईँले धेरै नेताहरूको छ नि उपचार पनि गर्नुभएको छ, उपचारमा संलग्न पनि हुनुभएको छ, मनमोहन अधिकारीदेखि केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि तपाईँलाई के लाग्यो, हाम्रो देशका नेताहरू अब उपचार गर्नको लागि नेपालमै तयार भए, विदेशमा जानु पर्दैन अब?
तयार भयो, पर्दैन पर्दैन, नेपालमै तयार सबै किसिमको उपचारहरू चाहिँ नेपालमा हुन्छ,
त्यसो भए आजबाट एउटा सङ्कल्प गरौँ, अब कुनै पनि नेताहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै त्यो प्रविधि छ,
पर्दैन पर्दैन छ। त्यो गभर्मेन्टले रोक्नुपर्छ विदेश जानेहरूलाई।
अब निषेध गर्नुपर्छ। आजबाट एउटा अभियान सुरु गरौँ, जनता जान्न चाहन्छन्, मैले भनेको छु यो अभियान ऋषि धमलाले स्पष्ट रूपमा आजबाट एउटा अभियान चलाएको छ, कुनै पनि नेता सरकारी पैसामा उपचार गर्न विदेश जान पाउँदैन।
आफ्नै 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 पैसाले जान्छ भने जाओस् होइन, सरकारी पैसाले जानु पाउँदैन।
त्यसमा पनि सरकारी अस्पताल पनि कमजोर छैन, यो पनि संसारको एडभान्स प्रकारको उपचार गर्नको निम्ति तयारी छ भन्ने
त्यो पनि नेपालका नेताहरूले पनि यही गर्दा हुने रहेछ भन्ने छ।
कुरा समस्त जनतामा पुग्यो। नेताले त जनता पुगेपछि त्यसै मोरल्ली उनले भोलिदेखि गर्ने अभ्यास गर्नै पर्यो कि यही अस्पताल, यस्तै सरकारी अस्पतालले हामी सक्दिनँ भने सिफारिस हुनु पर्यो, नत्र त यही गर्नु पर्यो नि उपचार। अब त्यो कुरा सुरुवात प्रधानमन्त्रीबाट भयो। यहाँ कसैलाई चाहिँ सर्वसाधारणले उपचार गराएकोमा यति चर्चा हुँदैन थियो, उपचार त भइराखेको थियो होला, मान्छेले विश्वास गर्दैन थियो। विश्वास नभएको कारणले विदेशमा गएर अनेक पैसा खर्च गर्थे, विदेशीलाई खुवाउँथे।
अब निःशुल्क गर्नु पऱ्यो गरिबहरूलाई, त्यो किडनी प्लान्ट चाहिँ निःशुल्क गर्नु पर्यो हस्पिटलहरूले भन्नु,
र हामीले चाहिँ यो मृगौला प्रत्यारोपण सम्बन्धी ऐनलाई पनि संशोधन गरेर फ्लेक्जिबल अथवा लचिलो बनाएको कारणले पनि यो अझ सजिलो हुन पुगेको छ।
प्रत्यारोपण निःशुल्क।
त्यस कारणले यो संवेदनशील कुरा नेपालमै भयो, प्रधानमन्त्रीले गर्नुभयो। प्रधानमन्त्री र डाक्टर र हामी सबै खुसीको क्षणमा हुनुपर्ने बेला हो।
अब मृगौला प्रत्यारोपण गर्नेलाई चाहिँ गरिबहरूलाई चाहिँ 10 लाख दिनु पर्यो सरकार,
उहाँको शीघ्रता शीघ्र स्वास्थ्य लाभ होस् र प्रधानमन्त्रीको पद सम्हालेर नेपाललाई अगाडि बढाउन सक्नुहोस् भन्ने शुभेच्छा चाहिँ व्यक्त गर्छु।
निःशुल्क गर्नु पर्यो।
कति समय यहाँ?
हाम्रा चिकित्सकप्रति नै हामीहरू विश्वास नेपालीहरूको नहुने गरिराखेकोमा र अब असाध्य रोगहरू पनि देशमै उपचार हुन्छ र हाम्रा नेपाली चिकित्सकहरू त्यसमा सक्षम छन् भन्नेको एउटा प्रमाण हो। यो सबैको लागि खुसीको कुरा हो। भन्ने छैन, तर उहाँको इच्छा शक्तिले त उहाँ त 5 दिनमै जान्छु भन्नुहुन्छ, सम्भवतः उहाँ 5 दिनमा पनि जान सक्नुहुन्छ।